कसैसँग बदला लिनु पर्दाखेरि पक्कै पनि हिंसा गर्दाखेरि लडाइँ हुन्छ, मारकाट हुन्छ, मान्छेको ज्यान जान्छ, रगत त्यत्तिकै बगेर जान्छ। हामीमा भएको रगत हरेक 3-3 महिनामा त्यसका सेलहरू मरेर जाने र नयाँ रगत उत्पादन हुने जुन प्रक्रिया छ, यसलाई निरन्तर रूपमा हामीले प्रयोग गर्न सक्यौँ भने, सदुपयोग गर्न सक्यौँ भने अर्को बिरामी मान्छे जसलाई रगतको अभाव छ त्यो मान्छे सन्चो भएर त्यसले चाहिँ नयाँ जीवन प्राप्त गर्न सक्छ भन्ने उदाहरणहरू अघि रक्त सञ्चार केन्द्रको सरले यहाँ राखिसक्नु भएको छ। म त्यो एबी रगत चाहिँ चाहिएर बिरामी भएको हाम्रै साथीको चाहिँ दिदी हुनुहुन्थ्यो, अस्ति मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो भर्खर अपरेसन भयो, रगत प्राप्त भयो, म घर आइसकेको छु भनेर मलाई हिजो फोन गर्नुभएको थियो। यसै गरी हामीले पनि रक्तदान गर्न सक्यौँ भने त्यो रगत त्यहाँ स्टक हुन्छ, बिरामीलाई त्यो प्राप्त हुन्छ, उसले नयाँ जीवन प्राप्त गर्न सक्छ। यदि समयमै त्यो रगत प्राप्त हुन सकेन भने तपाईँ हामी जो कोहीको पनि ज्यान जान सक्छ। हामीलाई हरेकचोटि हरेक बखत दुर्घटना हुन सक्छ, हामीलाई रगत चाहिन सक्छ, रगत चाहिन्छ। त्यसको लागि हामी सबै दाजुभाइ दिदीबहिनीहरू रक्तदान गर्न तयार हुनुपर्छ। त्यसको लागि पनि एउटा सीमा छ। केही बिरामीहरू, केही चाहिँ दीर्घकालीन रोगका चाहिँ बिरामीहरूले गर्न नमिल्ने कुरा जो सरले राख्नु भएको छ, अघि हाम्रो अस्पतालको सरले पनि राख्नुभयो। गत वर्ष पनि सबै दिदीबहिनी दाजुभाइहरूले यहाँ रक्तदान गर्नुभएको छ। त्यो के का लागि भनेपछि हामीमा खेर जाने रगत अथवा हामीले नयाँ प्राप्त गरिहाल्ने रगत त नयाँ त आइ नै हाल्छ, हामीसँग भएको रगत दान गरियो भने जीवन, रक्तदान जीवनदान भन्ने एउटा मूल नारालाई जुन हामीले अङ्गीकार गरिरहेका छौँ, तपाईँ हामी सबैले रक्तदान गर्न सक्यौँ भने भविष्यका दिनमा त्यसले चाहिँ सार्थकता पाउनेछ भन्ने कुरा राख्न चाहन्छु। मैले यति कुरा गर्दै गर्दाखेरि म एउटा जनप्रतिनिधि भएको नाताले पनि यहाँहरूसँग हरेक बखतमा जोडिरहेको छु, हामी जोडिरहेका छौँ। म यही वडाको वडावासी पनि हुँ। यहाँहरूको हरेक कार्यक्रममा म सहभागी हुने गरेको छु। वडा अध्यक्ष लगायतका टिमहरू, मेरो सहकर्मी टिमहरू यहाँहरूका हरेक सुख दुःखमा हामी जोडिरहेका छौँ। विकास निर्माणदेखि लिएर हरेक कुराहरूमा यहाँका हामीले सक्ने जति हामीबाट हुने, हामीले सक्ने, यहाँले अपेक्षा गरेका सानातिना कुराहरू हामीले चाहिँ सेवा प्रवाह गरिरहेका छौँ र भविष्यका दिनमा पनि हामीबाट हुने कुरामा कुनै कन्जुसाइ हुने छैन। जनताको लागि एउटा सेवकको रूपमा हामी चाहिँ स्थापित हुन चाहन्छौँ। जनप्रतिनिधि भनेको जनताको सेवक हो। हामीले सेवा भावले चाहिँ यहाँहरूको बिचमा आइरहेका छौँ। हामी जस्तै सबै जनप्रतिनिधिहरूले पनि सेवा भावबाट हामी अगाडि बढिरहेको कुरा पनि यहाँहरूको बिचमा जगजाहेर छ। केही कतै यहाँहरूका केही आकाङ्क्षाहरू, केही कुराहरू हामीबाट सबै कुराहरू पुरा नभएका हुन सक्छन्। हामीले हुन सक्ने कुराहरू, यहाँका न्यूनतम अपेक्षाहरू हामी पुरा गर्ने। अब हाम्रो कार्यकाल करिब करिब एक वर्ष छ। यो एक वर्षको बिचमा हामीले हुन सक्ने विकास निर्माण अथवा अन्य सबै कुराहरू, विकास निर्माण मात्र नभएर पनि गाउँपालिकाबाट, वडाबाट हुने प्रभाव हुने सबै सेवाहरूमा यहाँहरूको चाहिँ निष्पक्षता हामी कायम गर्नेछौँ, गरिरहेको छौँ र भविष्यका दिनमा पनि त्यसले निरन्तरता पाउनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु।